दर्शक नमस्कार। हिजो गाउँघर उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा गुन्जने लोकभाका दोहोरी गीत आज सहरका बस्ती बस्तीमा, गाउँका बस्ती बस्तीमा, सहरका गल्ली गल्लीमा जताततै गुन्जने लोकदोहोरी गीत लिएर आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम लोकदोहोरीमा। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। र आज दोहोरी गाउनको लागि सदा चाहिँ आज पनि नेपाली दोहोरी गीत क्षेत्रका निकै चर्चित, निकै लोकप्रिय, दर्शकका प्रिय कलाकारहरूको उपस्थिति छ। म सुरुमै कलाकारहरूको परिचयतर्फ यहाँलाई लैजान चाहन्छु। महिला कलाकारहरूतर्फ एउटा यस्तो गायिका, भगवान्ले स्वर पनि दिएको, भगवान्ले शब्द पनि दिएको, भगवान्ले रूप पनि दिएको, राम्री पनि मिजासिली गायिका डिला विक आज महिला कलाकारको नेतृत्व गरेर आउनुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ डिला बहिनी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद दाइ यहाँसम्म बोलाएर।
सुर्खेतकी चेली होइन तपाईँ?
हजुर हो,
अहिले धादिङकी बुहारी, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद दाइ, यहाँसम्म आएर गाउने मौका दिनुभएको छ। हजुरलाई म हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गिनीहरूको पनि परिचय पाउन पूर्णिमा गुरुङ, स्वागत छ यहाँलाई।
नमस्ते, म लोक तथा दोहोरी गायिका कसम ठकुरी पोखराबाट।
आहा, thank you कसम बहिनीलाई कसम मेरो नमस्कार छ, स्वागत छ है कसम, thank you so much. र आज डिला बहिनीसँग दोहोरी गाउनको लागि जो पाए त्यसलाई त गाह्रै पर्छ, अलिक गाह्रै पर्छ। हिम्मत गरेर उहाँलाई टक्कर दिने कलाकारको जोडी हामीले खोजेका छौँ डिला बहिनी। त्यो तपाईँले खोज्नुभयो भने हामीले निम्ता दिएको, हाम्रो निम्तोलाई स्वीकार गरेर डिलासँग आज राम्रैसँग जुझ्नुपर्छ भनेर हामीले बोलाएको। फेरि अन्तको होइन, पाल्पाली हो, पाल्पाको लोकप्रिय गायक अर्जुन खड्कालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद भाइ, सबैलाई नमस्कार। अब
thank you, शुभकामना तपाईँलाई,
नमस्ते, म आयुष केसी गुल्मीबाट।
यहाँलाई धेरै धेरै स्वागत छ
नमस्ते, म दिल श्रेष्ठ रामेछाप दोरम्बा गाउँपालिका 6।
छबाट। Thank you, यहाँहरू सबैलाई स्वागत छ। बाध्यबाद साथीहरूलाई मेरो एकमुष्ट नमस्कार छ है। आज अलि हतार हतार पनि छ, मैले हतार यस कारण पनि गरेको छु कि आजको दोहोरी अलिक फरक हुनेछ। आदरणीय चन्द्र शर्माज्यू दोहोरी प्रतियोगिताबाट, प्रतिस्पर्धाबाट निखारिँदै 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 विभिन्न ठक्कर, विभिन्न हन्डर, विभिन्न अनुभव, विभिन्न दुःख, विभिन्न प्रकारका अनुभवहरू बटुल्दै बटुल्दै सँगाल्दै सँगाल्दै यहाँसम्म आएर आफ्नो एउटा नाम, आफ्नो एउटा पहिचान स्थापित गर्न सफल, सबै कलाकारको प्रिय पात्र बन्न सफल चन्द्र शर्मा हुनुहुन्छ। त्यस्तै त्यही यात्रा, त्यही सङ्घर्षबाट यहाँसम्म आउनुभएका रमेश बिजी हुनुहुन्छ। उहाँहरू धेरै पटक निर्णायकको रूपमा धेरै पटक त्यो भूमिका निर्वाह गर्नुभएको छ, धेरै कलाकारहरूलाई जिताउनु भएको छ, धेरै कलाकारलाई हराउनु भएको छ, जे नतिजा आएको छ त्यही नतिजा सुनाउनु भएको छ। त्यस्ता चाहिँ व्यक्तित्वहरू, तर उहाँहरूले कस्तो गाउनुहुन्छ त धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ। आज तपाईँहरू भाग्यमानी हुनुहुन्छ जसले टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँहरूको लागि खुसीको कुरा छ। आज हामी केही दोहोरी कलाकार बहिनी डिला विक र चन्द्र शर्मा अनि रमेश बिजी उहाँहरू बिचको केही दोहोरी पस्किँदैछौँ र उहाँहरूलाई म भाका मैले छनौट गर्दैछु। आज छफुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, आदरणीय खड्ग घरबुजा दाई लगायतका आदरणीय कलाकारले गाउनुभएको यो भाका सापटी लिएर हामी यहाँहरूमाझ यो रमाइलो एकछिनको लागि छोटो दोहोरी गीत पस्किँदैछौँ। म आदरणीय हाम्रो मूल्याङ्कनकर्ताजीहरू चन्द्र शर्मा, रमेश बिजुलाई आग्रह गर्छु र बहिनी डिला तयार भएर बस्नुहोस्, अब हुँदैन ढिला।
हे कति राम्रो चोली हो ढिलाको, चोली हो ढिलाको, चिनो हो कि आफैले सिलाएको।
ओहो,
छफुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। चोली हो ढिलाको, चोली हो ढिलाको, चिनो हो कि आफैले सिलाएको छफुल मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे बजारमा गई आफैले किनी, आफैले किनी, मलाई चिनोको छ र खाइदिने छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। बजारमा किनी बजारकै किनी, मलाई चिनोको छ र खाइदिने छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे चिनो दिन लाग्या थियो मन्नी, लाग्या थियो मन्नी, थाहा छ मलाई अर्कै कि हौ भन्ने।
ओहो ओहो
फुल बनैमा
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, लाग्या थियो मन्नी, लाग्या थियो मन्नी, थाहा छ मलाई अर्कै कि हौ भन्ने छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे किन रुँदै हिँड्थे र नत्र, हिँड्थे र नत्र, एक्लै छु म भएको हो छोडपत्र छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, हिँड्थे म नत्र, हिँड्थे म नत्र, एक्लै छु म भइसक्यो छोडपत्र छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे कुन दुखीले छोडेर गएछ, छोडेर गएछ, मेरो भाग्य बलियो रहेछ।
फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, छोडेर गएछ, छोडेर गएछ, मेरो भाग्य बलियो रहेछ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे न आफ्ना छन् नजाने ठाउँ मेरो, नजाने ठाउँ मेरो, नजिस्क्याउन आलै छ घाउ मेरो छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, नजाने ठाउँ मेरो, नजाने ठाउँ मेरो, नजिस्क्याउन आलै छ घाउ मेरो छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
कठै कठै ओहो कठै मान्छे है।
हे अब तिम्रो हुँदैन आलो घाउ, हुँदैन आलो घाउ, आइसकी छौ घाउ सन्चो हुने ठाउँ।
फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, हुँदैन आलो घाउ, हुँदैन आलो घाउ, आइसकेछौ घाउ सन्चो हुने ठाउँ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर नि सम्झना मनैमा।
हे शिरको सिन्दुर भएको छ धुलो, भएको छ धुलो, बनाउँछौ कि तिमीले घाउ झन् ठुलो छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, भएको छ धुलो, भएको छ धुलो, बनाउँछौ कि तिमीले घाउ झन् ठुलो छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, ए निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
दर्शकबिन, दोहोरी गीत गाउन सजिलो छैन, तर दोहोरी गीतलाई हामीले बुझ्यौँ भने संसारको कुनै पनि सङ्गीतभन्दा दोहोरी गीत माथि नै रहन्छ, अब्बल नै रहन्छ, रहिरहनेछ। साँच्चीकै रमेश विजी त्यसै रमेश विजी हुनुभएको होइन र डिला विकहरू पनि त्यसै डिला विक हुनुभएको होइन। रमेश विजी जस्ता, चन्द्र शर्मा जस्ता गुरुहरूबाट प्रशिक्षित विद्यार्थीहरू कमजोर हुने कुरै रहेन। आज यो छोटो दोहोरी हामीले सुन्यौँ, यसका शब्द र यसको गहिराइमा पुगेर एकचोटि हेरौँ यहाँ कस्तो कस्तो जीवन छ, के लुकेको छ, कस्तो भाव लुकेको छ र यसको व्याख्या गर्नको लागि मैहुँ भन्नेलाई पनि धेरै समय लाग्छ। धन्यवाद छ रमेश बिज्यू, thank you so much. साह्रै मिठो गीत गाइदिनु भयो, म आभारी छु, हाम्रो कार्यक्रम परिवार आभारी छ। डिला बहिनीलाई पनि धन्यवाद छ, तर डिला बहिनीको सकिएको छैन। अर्को हप्ता फेरि, अर्को हप्ता चन्द्र शर्माको दोहोरी तपाईँहरू सुन्नु नभुल्नुहोला। चन्द्र शर्माले गाउनुहुनेछ। आज उहाँले गाउनुहुन्थ्यो, तर यता अर्जुन खड्का तयार भएर बस्नुभएको छ। कतै कतै रिस पनि उठ्यो होला, बुढाहरूले ठाउँ ओगटे भनेर रिस पनि उठ्यो होला, रिसाउनु पर्दैन, तपाईँको लागि पनि पर्याप्त समय हामी दिनेछौँ। ओके, सुरु गरौँ अर्जुन खड्का र डिला विक बिचको अबको रमाइलो दोहोरी।
हे डुब्न थाले जुनले छोट्याउँदै रुन्छौ तिमी भैँतिर कोट्याउँदै। डुब्न थाले जुनले छोट्याउँदै रुन्छौ तिमी भैँतिर कोट्याउँदै। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे छुट्छौ सानो भएको छ गाह्रो, क्यारे बनाम छुटिँदा शिर ठाडो। ए छुट्छौ सानो भएको छ गाह्रो, क्यारे बनाम छुटिँदा शिर ठाडो। मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा। ए मलाई पनि लैजाउन लाहुर सरर गोरखपुर रेलैमा। ए सरर गोरखपुर रेलैमा।
हे भन्दिन म ठाडो शिर झुकाइदेऊ, साइतको बेला ती आँसु लुकाइदेऊ। भन्दिन म ठाडो शिर झुकाइदेऊ, साइतको बेला ती आँसु
झुकेको, ए छनी कान्छु साह्रै मन दुखेको, आँसु देख्छौ भनेरै झुकेको, ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे क्यारी छोडु प्रिया र घर देख्दा आँसु चोलीमा बरर। क्यारी छोडु प्रिया र घर देख्दा आँसु चोलीमा बरर। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे हामी छुट्ने दिन आउन थाल्यो, साउको ऋणले हाँगा र पात हाल्यो, ए हामी छुट्ने दिन आउन थाल्यो, साउको ऋणले हाँगा र पात हाल्यो, ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे मूल्य छैन पसिना बगाएको तेरिनले त हो बाटो लगाएको। मूल्य छैन पसिना बगाएको तेरिनले त हो बाटो लगाएको। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा। सरर गोरखपुर रेलैमा।
हे छाक्तर नधौ भो दुःख गर्दानी, पिर नगर मै बस्छु घर धानी, छाक्तर नधौ भो दुःख गर्दानी, पिर नगर मै बस्छु घर धानी, मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे फेरि भेट्ने मनमा आस जोडे, यति विश्वास छ र त घर छोडे। फेरि भेट्ने मनमा आस जोडे, यति विश्वास छ र त घर छोडे। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे बिदाई गर्छु तिम्रो पाउ छोए, विदेशमा नि सम्झेरै नरोए।
बिदाई गर्छु तिम्रो पाउ छोए, विदेशमा नि सम्झेर नरोए।
ए
म त भोलि लैजाउन लाहोर, मलाई गोरखपुर रेलैमा।
ए
मलाई पनि जाउन लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे झल्को आउँछ चस्समा छुने, बाचा गर्न सक्दैन नरुने। झल्को आउँछ चस्समा छुने, बाचा गर्न सक्दैन नरुने। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे जेललाई रोगी बनाउला कामले, तिमी रोए के गर्ने हो हामीले। ए जेललाई रोगी बनाउला कामले, तिमी रोए के गर्ने हो हामीले। ए मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा। ए मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा। ए सरर गोरखपुर रेलैमा।
हे बालबच्चालाई तिम्रै छ साथ है, मेरो भन्दा आफ्नो ख्याल राख है। बालबच्चालाई तिम्रै छ साथ, मेरो भन्दा आफ्नो ख्याल राख है। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
हे जसरी नि टाढौला भान्सालाई पिर्न गर भन्दैछु कान्छालाई। जसरी नि टाढौला भान्सालाई पिर्न गर भन्दैछु कान्छालाई। मलाई पनि लैजाउन
जाँदा जाँदा रेल आयो बाटैमा, तिमीलाई सम्झे आमाको साथैमा। जाँदा जाँदा रेल आयो बाटैमा, तिमीलाई सम्झे आमाको साथैमा। म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा।
मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा। ए मलाई पनि लैजाऊ न लाहोर सरर गोरखपुर रेलैमा।
म त भोलि गइहाल्छु लाहुर, सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
सरर गोरखपुर रेलैमा।
म त भोलि गइहाल्छु लाहोर सरर र गोरखपुर रेलैमा। यो मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ कलाकार अर्जुन खड्का, त्यस्तै गरी डिला विक र साथीहरूलाई मिठो गीत पस्किनुभयो, यहाँहरूप्रति हामी आभारी छौँ। र यहाँले पस्को गीत चाहिँ हाम्रो मूल्याङ्कनकर्ताहरूको नजरमा कस्तो रह्यो?
धन्यवाद छ आदरणीय बद्री पङ्गेनीज्यू। स्वाभाविक रूपले कतिपय गीतका भाकाहरू आफैमा पनि त्यो भाकाले मात्रै पनि रोदी घरहरू, गाउँघरका वनपाखाहरू, लाहुरेका परिवेशहरू झल्काउने खालका हुन्छ। अत्यन्तै उत्कृष्ट भाका चयन गरेर बहिनी डिला र भाइ अर्जुनले यो दोहोरी प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। अब दोहोरी अघिल्लो दोहोरीमा चाहिँ खास डिला बहिनी र आदरणीय रमेश विजीको दोहोरीमा चाहिँ डिला बहिनीले जित्नु भएको थियो अलिकति अत्यन्तै मिठो चाहिँ शैलीमा। त्यो चाहिँ निर्णय अब सुनाउन अब अगाडि पाइएन होइन।
पाइएन,
त्यसले अहिले पछिल्लो समयको यो दोहोरी गीत वास्तवमा मैले यहाँहरूलाई भने पनि कतिपय दोहोरी गीतमा कसरी हारजित छुट्याउने, आक्रमण तरिकाले गरेका दोहोरीहरू अनि जितौँ हारौँ भनेर गाइएका दोहोरी भन्दा पनि यहाँहरूले जुन सन्दर्भ लिएर यही भाका छानेर यो रोदी घरलाई रमाइलो बनाउँछु भन्ने किसिमले गाउनुभयो। पीडाहरू दुवैतिरका छन्, वास्तविक पनि हो, हामी नेपालीहरूलाई त्यो पीडा पनि छ। समग्रमा अलिकति हुन त यो अब रमेशजीले पनि आफ्नो राय राख्नुहोला, तर थोरै यो बिचमा रहेको माया कतातिर ढल्काउनुहुन्छ तपाईँले भन्दा अलिकति मात्रै, थोरै मात्रै म डिला बहिनीतिर अलिकति शब्द चयनको हिसाबले थोरै ढल्काउन चाहन्छु। धन्यवाद।
डिला र अर्जुन अब दुवै राम्रो गायक गायिका। आजको गीत चाहिँ अत्यन्तै सुन्न लायक थियो, रोदीको सम्झना आउने। वास्तवमा रोदी बसेको आज चाहिँ हामीलाई अनुभव पनि भयो।
अनुभव भइरहेछ।
त्यसो उस्तै उस्तै छ गीतमा, त्यस्तो जित हार गर्नुपर्ने त्यस्तो खालको छैन, किनभने दुवैजना अत्यन्तै एउटा पारिवारिक गीत प्रस्तुत गर्नुभएको छ, आफ्नो आफ्नो तर्फबाट आफूलाई लागेका कुराहरू प्रस्तुत गर्नुभएको छ। कहिलेकाहीँ भन्छु भनेको कुरा हुँदैन। मैले अर्जुनसित कहिलेकाहीँ एकदमै धेरै पाएको हुन्छु, कहिलेकाहीँ एकदम अपेक्षा गरेको हुन्छु, हुँदैन। त्यो कुनै कुनै विषयवस्तुमा आज यो विषयमा ऊ गहिरिन डुब्न अघि पछिको भन्दा आज राम्रो प्रस्तुति अर्जुनको पनि रह्यो। जे होस् अब शब्द संयोजन गर्न त अब ढिला त ढिला भइहाल्यो होइन।
ढिला भएन
उसले चाहिँ आफूलाई सुरुदेखि अन्त्यसम्म एउटै लेभलमा कायम गर्न सक्छ। त्यसमा आज पनि ढिलाले आफूलाई चाहिँ मजबुतै प्रस्तुत गरे, धेरै खुसी लाग्यो।
अलि माथि।
ल बधाई छ, धन्यवाद।
यो गीत यो सही निर्णय हो नि यो।
हजुर होइन त्यस्तो असही सिपाही होइन।
तपाईँले कतै फेरि आजकल त के छ भने बद्री पङ्गिनीको भनेपछि पेल्दिहाल्ने चलन पनि छ होइन? यो पाल्पाको बद्री पङ्गिनीको गाउँको भनेर तपाईँलाई हराइदिए त होइन नि,
ए पाल्पाको हो तपाईँ?
पाल्पाको हो।
अहिले पहिले भने भए त म तपाईँको पक्षमा थिएन, यो निर्णयपछि भनेर हेर कस्तो बिग्रियो।
धन्यवाद छ, धन्यवाद छ डिलालाई बधाई छ, अर्जुन भाइलाई धन्यवाद छ। यो रमाइलो दोहोरी यहाँहरूलाई मन पर्यो भन्ने विश्वास राख्दै अर्को हप्ता फेरि भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बद्री पङ्गिनी र कार्यक्रम लोकदोहोरी परिवार बिदा चाहन्छ। नमस्कार, शुभरात्रि।